लोकसेवाको परीक्षामा विश्वको भूगोलबाट आउने प्रश्नले सधैँ कन्फ्युज बनाउँछ, अब बनाउँदैन। आजको यो विश्लेषणमा हामी ती सबै महत्त्वपूर्ण तथ्यहरूलाई केलाउनेछौँ जुन परीक्षाको लागि एकदमै अनिवार्य छन्। हो, विश्वको भूगोलबाट लोकसेवामा आउने 5-6 वटा स्योर सट एमसीक्यूजको ग्यारेन्टी यही एउटै विश्लेषणले गर्नेछ। हामी सिधा परीक्षामा के सोध्छ त्यसमै केन्द्रित हुन्छौँ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले विश्वका प्रमुख नदी र पर्वतमालाहरू। यो यस्तो खण्ड हो जहाँबाट लोकसेवाले बारम्बार प्रश्न सोधिरहेको हुन्छ। यहाँनिर एउटा क्लासिक एमसीक्यू ट्र्याप छ, एकदमै ध्यान दिनुहोला है। माउन्टेन रेन्ज र माउन्टेन सिस्टममा के फरक छ? रेन्ज भनेको सिधा बुझ्दा एउटै लाइनमा रहेका पहाडहरू, जस्तै हिमालय। तर सिस्टम भनेको चाहिँ त्यस्ता धेरै रेन्जहरूको समूह हो। यो सानो फरकले उत्तर बिगार्न सक्छ। यहाँ अर्को उस्तै महत्त्वपूर्ण एमसीक्यू ट्र्याप छ। प्रश्नले विश्वको सबैभन्दा लामो नदी सोध्यो भने उत्तर हुन्छ नाइल। तर यदि प्रश्नले पानीको मात्राको आधारमा सबैभन्दा ठूलो नदी सोध्यो भने उत्तर हुन्छ अमेजन। लामो र ठूलो, यो दुई शब्दमा झुक्किनु भएन। नदीमा जस्तै पर्वतमालामा पनि ठ्याक्कै त्यस्तै ट्र्याप छ। विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? साउथ अमेरिकाको एन्डिज। तर सबैभन्दा अग्लो शिखर भएको चाहिँ हिमालय हो। र तेस्रो महत्त्वपूर्ण तथ्य, युरोप र एसियालाई छुट्याउने प्राकृतिक सिमाना कुन हो भनेर सोध्यो भने त्यो हो युरल पर्वत। ल, अब लागौं विश्वका प्रमुख औद्योगिक क्षेत्रतर्फ। यहाँबाट जोडा मिलाउनुहोस् अथवा म्याच the following टाइपको प्रश्नहरू बन्ने ठूलो सम्भावना हुन्छ। यहाँ तीनवटा कुरामा ध्यान दिनुपर्छ: क्षेत्रको नाम, त्यो कुन देशमा पर्छ र त्यसको मुख्य उद्योग के हो। जस्तै जर्मनीको रुर क्षेत्र आइरन एन्ड स्टिलको लागि, इटालीको पो भ्याली अटोमोबाइलको लागि र युकेको ल्याङ्केस्टायर कपडा उद्योगको लागि प्रसिद्ध छ। औद्योगिक सहरहरूका उपनामहरू पनि परीक्षामा सोधिरहन्छन्। एउटा प्रमुख उदाहरण हो इटालीको टुरिन, जसलाई डिट्रोइट अफ इटली भनिन्छ। किन? किनकि यो अटोमोबाइल उद्योगको हब हो। यहाँ हेर्नुहोस् त, विश्वव्यापी औद्योगिक समानता कस्तो देखिन्छ। अमेरिकाको डिट्रोइट र जापानको नगोया दुवै अटोमोबाइल उद्योगका लागि विश्व प्रसिद्ध छन्। त्यसैगरी अमेरिकाको पिट्सबर्ग फलाम र स्टिलको लागि चिनिन्छ, ठिक जर्मनीको रुहर जस्तै। अब हाम्रो तेस्रो र अन्तिम खण्ड, विश्व जनसङ्ख्या। यहाँ हामी संयुक्त राष्ट्र सङ्घ युएनको पछिल्लो तथ्याङ्कमा आधारित केही महत्त्वपूर्ण जानकारीहरू हेर्नेछौँ, जुन परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छन्। ल, सबैभन्दा पहिले हालको तथ्याङ्क। सन् 2024 अनुसार विश्वको जनसङ्ख्या लगभग 8.2 अरब छ। यो डेटा याद गरिहाल्नुहोस्। अब यो ग्राफलाई ध्यान दिएर हेरौँ है। संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण अनुसार विश्वको जनसङ्ख्या बढ्दै गएर सन् 2084मा शिखरमा पुग्नेछ। त्यो बेला जनसङ्ख्या कति पुग्छ? लगभग 10.3 अरब। त्यसपछि भने घट्न थाल्नेछ। परीक्षाको लागि यो वर्ष 2084 र जनसङ्ख्या 10.3 अरब दुवै एकदमै महत्त्वपूर्ण छन्। यो चार्टले जनसङ्ख्याको वरीयतामा आउने एउटा नाटकीय परिवर्तन देखाउँछ। सन् 2100सम्ममा भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बन्नेछ र चीन दोस्रो स्थानमा झर्नेछ। र सबैभन्दा रोचक कुरा के छ भने नाइजेरिया र डिआर कङ्गो जस्ता अफ्रिकी देशहरू शीर्ष 5मा प्रवेश गर्नेछन्। यो भविष्यको जनसङ्ख्याकीय परिवर्तनको स्पष्ट सङ्केत हो। ल, अहिलेसम्म पढेको कुरा कतिको याद भयो त? टेस्ट गरौँ है त। तयार हुनुहुन्छ? सुरु गरौँ हाम्रो ऱ्यापिड फायर एमसीक्यू अभ्यास। पहिलो प्रश्न, विश्वको सबैभन्दा लामो महाद्वीपीय पर्वत श्रृङ्खला कुन हो? अप्सनहरू छन् A the Himalayas, B the Andes, C the Rockies वा डी the Alps. 3 second सोच्नुहोस्। सही उत्तर हो बी एन्डिज। याद राख्नुहोस्, एन्डिज सबैभन्दा लामो, हिमालय सबैभन्दा अग्लो। दोस्रो प्रश्न, पानीको मात्राको हिसाबले विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अप्सनहरू ए नाइल, बी याङ्चे, सी मिसिसिपी वा डी अमेजन। सोच्नुहोस्। सही उत्तर हो डी अमेजन। फेरि पनि नाइल सबैभन्दा लामो, तर पानीको मात्रामा अमेजन सबैभन्दा ठूलो। अन्तिम प्रश्न, फलाम र स्टिलका लागि प्रसिद्ध रुहर औद्योगिक क्षेत्र कुन देशमा छ? A France, B United Kingdom, C Germany वा डी इटली। सही उत्तर हो सी जर्मनी। रुहर युरोपको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र हो र यो जर्मनीमा पर्छ। ल, अब हेरौँ आजको विश्लेषणको 5 की टेकअवेज जसले यो विषयबाट आउने प्रश्नलाई सिक्योर गर्छ। 1. एन्डिज सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। 2. नाइल सबैभन्दा लामो नदी, अमेजन पानीको मात्रामा सबैभन्दा ठूलो। 3. टुरिन इटालीको डिट्रोइट हो। 4. रुर क्षेत्र जर्मनीमा पर्छ। र 5. विश्वको जनसंख्या 2084मा 10.3 अर्बको शिखरमा पुग्नेछ। यस्तै परीक्षा केन्द्रित विश्लेषणहरूको लागि हामीलाई फलो गर्नुहोला र रिभिजनको लागि यो प्रस्तुति सेभ गर्न नबिर्सिनुहोस् है। र थप निशुल्क सामान्य ज्ञान सामग्री, फ्ल्यास कार्ड र नमुना परीक्षाहरूको लागि www.loksewa.online मा जानुहोला। अर्को विषयमा भेटौँला।